यसो एउटा दुइटा भिडियो गरिहालौँ भनेको बोयफ्रेन्ड दाजु आइहाल्नु भयो। एकैछिन आऊ एकैछिन आऊ भनेको, अनि फेरि खै के मेरो मुड भयो, ल आऊ भनेर भन्न थालेँ क्या मैले। अनि बाई the way मैले केही पनि गरेको छैन मेकअप सेकअप ह्यान त्यान चाहिँ। अनि गाउँ जानलाई रेडी भएको, हुन त ल्होसार आज हो, दुई चार दिन अगाडि नै रेडी भएर गाउँमा बस्नुपर्ने, गाउँमा जानुपर्ने, बट then अब नजाने भन्ने सोचिरहेको थियो। जे होस् गइयो, किनभने अलमोस्ट 1 इयर भएछ दसैँ तिहारमा नि गएन। अनि जाने कि जाने भन्न थाल्यो हाम्रो बोयफ्रेन्ड दाजुले। अनि केही पनि नगरेको कारणले चाहिँ मैले यसो गाडीमा अलिअलि मेकअप गर्न थालेँ त आमामामा कति गर्मी हो, बाटो पनि त्यस्तै, गर्मी पनि त्यस्तै। अनि फाइनली टोखा पुगेपछि अलिक शीतल हुन्छ क्या मलाई, अलिक जङ्गल जङ्गल छ नि त। अनि खाना टन्न खाएर निस्केको, बोयफ्रेन्ड दाजुलाई फेरि निन्द्रा लाग्यो अरे घाममा खाना खाएपछि भाते निन्द्रा लागेछ क्या भाते। अनि हामी अलिकति गएर क्याफेतिर रोक्यौँ। अनि रोकेर खाना के अरे कफी सफी खाने भने त बच्चालाई भर्खर खाना खाएर आएको भने नि, बच्चालाई नि भोक लाग्यो भन्न थाल्यो। हात्तेरिका कस्तो कस्तो हौ। अनि ल नि त भनेर उनीहरूलाई पनि खुवायो। अनि एउटा दुइटा भिडियो त बनाउनै पर्यो जहाँ गए पनि होइन, नक्कल त पार्नै पर्यो। अनि यही हो। By the way happy Gyalpo Losar भन्न बिर्सेछ यार अगाडि, कस्तो दिमाग छ नि मेरो। खाजासाजा खान थालेको, तलतिर पनि पिकनिक चलिरहेको रहेछ, मान्छेहरूको के प्रोग्राम चलिरहेको रहेछ, रमाइलो भइरहेछ। मलाई चाहिँ जता गए नि त्यतै रमाइलो हुन्छ मलाई त झन् फेरि रमाइलो भाइबमा डुब्दिनँ के, म नै भाइब हो के, म जहाँ गएँ त्यतै रमाइलो हुन्छ।
Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh. Santa Claus is coming to town.
म चाहिँ मक्ख पर्छु। कहाँ कहाँ कता हजुर? अगाडि बस्न हान थाप। ठ्याक्कै 3:45 भयो। आज ल्होसार, हामी ल्होसार मनाउन गएको। आज ल्होसार गाडीमा मनायो, ट्राभल गरेर मनायो ल्होसार हामीले।
Amazing!
यस्तो छोरी यस्तो सामे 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 हो।
यस्तो होइन, यस्तो छैन, यस्तो सानो।
ल भयो, बाई बाई।
यो पुछेको हो के?
ए पुछेको। ढिकुरे बजार।
हेलो। अम्मा, मेरो सानी त
ह्याप्पी ल्होसारको हो यो भाग, ह्याप्पी ल्होसारको।
म त हिजै आउने।
Bye bye. Hello guys,
Hello,
guys रक्सी खाएको मान्छे कता गयो आगो लागेको? हामी फाइनली धुन्चे पनि पुग्न लाग्यो। अब बेलुकाको कति बजिसक्यो, स्याफ्रु गएर त कहाँ खाना खानु है, पकाएर फेरि पकाएर खान थाल्यो भने माझेर भोलि निस्किनुपर्छ गाउँमा होइन। अनि कहाँ त्यत्रो दुःख गर्नु फेरि। अनि होटलतिर खाऊँ न भनेको स्याफ्रुतिर सबैजना चाडपर्व मनाइरह होला, चिनजानको ठाउँमा गएर खाना खाए पनि पैसा लिँदैन भनेर सोनमलाई चाहिँ लास्ट अप्ठ्यारो लाग्छ। ल नि त भनेर धुन्चेतिर हामी चाहिँ खाना खानलाई बस्यौँ है। नेचर भन्छ यसलाई।
जाडो भयो, जाडो भयो।
घर त पुग्यौँ क्या, घर त पुग्यौँ, चाबी नभएर फेरि तनाव, चाबी त कता हो के हो। अनि सोनमले सबै औजार बोकेर ल ढ्याङडुङ डुङडुङ गर्नु थाल्नुभयो। कम्ता रिस उठ्यो होइन नि मलाई। औजार चाहिँ सबै ल्याएछ, के पनि चलाउनु परेन। खोइ बेबी, खोइ सानो बेबी, अर्को मङ्की बेबी खोइ त, मङ्की बेबी। ए दुईजनाले मम्मी छोडेर सुताएको, म सुत्छु खोइ, उनीहरूलाई उता जाऊ भन,
किन?
मम्मी सुत्नु पर्यो नि। भ्लग रेगुलर आउँदैछ है, keep on watching guys, thank you.